यस्तो बस्तिर यार, तर यो ओइ जान्न त योमा धुनुपर्ने ला, हेलमेट नै त्यस्तै भएको। तर कुदाउनु चाहिँ एकदम मजा आउँछ नि। I love adventure क्या होइन, मलाई चाहिँ एडभेन्चर चाहिँ एकदम, म एकदम एडभेन्चर हान्नु चाहिँ मलाई एकदम मनपर्छ होइन।
I'ma be the best that you never, never had.
हाम्रो जुगाड बजार भएर चाहिँ टक्कसँग देख्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ क्या।
I'ma kick back, back, back. I'ma be the best that you never, never had.
So hello everyone, welcome back to my new another vlog. It's Maro Vlog 7 है। हो सबजना चाहिँ सन्चै छ होला, आरामै छ होला। अनि म नि एकदम सन्चै आरामै छु भनौँ। अनि आज चाहिँ म चाहिँ आइसकेको छु हाम्रो टक्कसँग देख्न सकिन्छ यस्तो ठुलो घना जङ्गल जाँदैछ आज म चाहिँ। अनि मेरो बाइक चाहिँ छ यता है, देख्न सकिन्छ बाइक चाहिँ यता पार्क गरिरहेको छु। अनि घाम पनि लागिरहेको छ। अनि एकदम बोर भएको बेला चाहिँ कहाँ जाने कहाँ जाने भन्ने बेला चाहिँ टक्क जङ्गल त्यो हानिदिउँ न भनेर, जङ्गल राइड हानिदिउँ न भनेर आज म चाहिँ एक्लै निस्किरहेको छु होइन। एक्लै भोलि भिडियो बनाउँदा चाहिँ कस्तो हुन्छ भनेर आज चाहिँ एक्लै निस्किरहेको छु। हेरौँ जङ्गलमा चाहिँ के कस्तो छ होइन। टक्कसँग देख्न सकिन्छ यस्तो मजाको घाम लाग्दिरहेको क्या अहिले चाहिँ। धेरै पछि होला यार, तर जङ्गल जाने, यो जङ्गल चाहिँ म नगएको चाहिँ धेरै भइसकेको थियो होइन, किनभने ग्रुप राइड भए चाहिँ एकदम मजा हुन्थ्यो। बट अहिले चाहिँ कोही नभएर म चाहिँ एक्लै जङ्गल जाँदैछु गाइज है। ल गोप्रोमा भेटौँ। अनि मेरो गोप्रो बाइक सब यता पुरा सेटअपमा छ क्या। यस्तो भयो हाम्रो हेलमेट होइन, हेलमेट त्यो भए पनि के भन्छ, हेलमेटमा चाहिँ एकदम धुलो लागेको छ। अनि यो चाहिँ हाम्रो अर्को गोप्रो स्टिक भयो। अनि अर्को यहाँ चाहिँ अर्को फोन पनि राख्न मिल्छ, सबै मिल्छ। अनि हाम्रो यो चाहिँ ब्याग भयो होइन। फर्स्ट टाइममा चाहिँ ब्याग बोकेर यसरी भ्लग बनाउँदैछु क्या, तर फर्स्ट टाइम आउँदैछु कि यस्तो भ्लग बनाउनु लागि चाहिँ पुरा ब्याग स्याग लिएर अनि के के सेटअप चाहिन्छ सबै लिएर चाहिँ आइरहेको छु म चाहिँ। ल गोप्रोमा भेटौँ है त।
2000 years later.
So finally होइन, अनि अहिले म चाहिँ अब देख्न सकिन्छ निस्किसकेको छु भनौँ होइन। ल let's go for jungle ride केटा हो है। ल अनि आज चाहिँ म चाहिँ फर्स्ट टाइम भन्दा पनि यो जङ्गलमा नआएको चाहिँ पहिले कहिले कहिले आस्तो चाहिँ लाग्छ होइन। बट बाटो नि एकदम मजा छ होला यार, तर किनभने नगएको पनि धेरै भइसकेको छ। बाटो देख्न सकिन्छ टोटल्लीमा के हो के हो बाटो त यो यार, जङ्गल त पुरा फोहोर गरिसक्यो क्या सबजना मिलेर। यता अति छ त यहाँ त, ल फोहोर फाल्ने ठाउँ रहेछ यता, as you can see. So हेरौँ होइन, जतिसम्म बाटो जान्छ त्यतिसम्म चाहिँ म जान्छु होइन। अनि मैले चाहिँ के भन्छ ब्यागमा चाहिँ हल्का हल्का सामान पनि लिएर आएको छु क्या। आमा तर यो कुसुम छ होइन, एकदम फेरि के भन्छ चिप्लिन्छ होला क्या। सो केटा होइन सपोर्ट चाहिँ गर्दै जाऊँ होइन, सपोर्ट गरौँ, माया देखाऊँ। आमा कस्तो मजा आउँछ यार तर कुदाउने बेला। तर यो बेलामा चाहिँ चिप्ल्यो भने चाहिँ फेरि मान्छे त फेरि खत्तम हो त। अहिले चाहिँ मैले चाहिँ यो एडजस्ट गरिसकेँ होइन। अनि यहाँ पनि एउटा चाहिँ क्यामेरा राख्नुपर्ने हो। तर यो ठाउँमा चाहिँ ड्रोन लिएर आयो भने चाहिँ एकदम मजा हुन्थ्यो होला। तर ए can see के भ्यू चाहिँ देख्न सकिन्छ क्या यस्तो। तर बाटो चाहिँ अझै देखाइरहेको छ होइन, जहाँसम्म बाटो जान्छ त्यहीसम्म जान्छु कि म चाहिँ होइन। हेरौँ के हुन्छ कस्तो हुन्छ। ओए तर लास्ट तल भयो क्या यो त, यस्तो यस्तो देखिरहेको त यो त होइन। ओहो हो, जङ्गल लाइट एकदम मजा आउने भयो यार, तर कसम भनेको। ओइ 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 कुसुम छ यार, कुसुम छ। ओ यो त बाटो छैन त, के हो? आमा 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 आमा, एडभेन्चर त आज बब्बाल हुने भयो यार, तर कसम भनेको यत्तिको राइड भयो त मजा आउँछ फेरि। ओए टायर त के चिप्लेकोमा साइको जस्तो पछाडि त, हँ? ओए बाटो खै, ए यही हो बाटो। आमोए सो क्या देख्न सकिन्छ होइन यो जङ्गलको भ्यू अनि जङ्गलको बाटो साटो सब के। आमा कता हो यार बाटो? ओए तलतिर पनि छ त, यो फेरि कता हो त? यता बाटो छ र भनेको। ओए छैन त मा। ए चल्यो चल्यो, ओए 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 टायर चिप्लेको के, के साह्रो चिप्लेको तर। ओए यता बाटो। सो फाइनल्ली देख्न सकिन्छ क्या होइन। ओए के भएको यस्तो बाटो त अति छ त यता त। आमामामामा ओए यता बाटो छैन अब? ए छ त छ त छ त। सो एभ्री वान देख्न सकिन्छ होइन जङ्गललाई चाहिँ कतिको मजा आउँछ कतिको मजा आउँछ भनेर चाहिँ होइन। ल यहाँ पनि अर्को छ अर्कै फेरि, तर आउने बेला त आइरहेको छ होइन, बट जाने बेला चाहिँ कस्तो हुन्छ थाहा छैन क्या मलाई होइन, किनभने अब यस्तो कुसुम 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 टाइपको देखिरहेको छ। अनि कसरी आउनु त यार, टायर त लास्ट चिप्लिन्छ होला नि कि, यहीमा नि टायर चिप्लिरह, अनि जाने बेला त झन् ल्याङ हुन्छ होला त। एज you can C क्या। अब यत्तिको भए चाहिँ अब अलि शीतलमा रोकौँ न बाइक चाहिँ होइन, किनभने अहिले ताती भन्दाखेरि चाक लास्ट पोल्छ त म। ल देख्न सकिन्छ यतातिर यो चाहिँ हाम्रो भ्यू भयो होइन। एज you can C मेरो बाइक चाहिँ यस्तो टाइपमा बसिरहेको छ। अनि यो चाहिँ हाम्रो जङ्गल एरिया भयो। जङ्गल एरियामा चाहिँ एकदम लाइक पिसफुल क्या होइन, एकदम पिस हुन्छ नि त। किनभने जङ्गलमा घुम्नुको कारण चाहिँ मेरो के भन्दा नि पिस के, शान्ति खोज्नको लागि हो क्या, पिसको लागि के होइन। अनि जस्ट माइन्ड फ्रेस गरौँ अनि यस्तो सर्ट सर्ट भ्लग पनि हानौँ भनेर आएको म चाहिँ यता। ल त्यही हो, अब चाहिँ भेटौँ हामी, भेटौँ है त। सो फाइनली अनि अहिले चाहिँ देख्न सकिन्छ म चाहिँ जङ्गलको टक्क बिचमा आइसकेको छु। लुक एट the view क्या, यस्तो छ क्या फेरि भ्यू त होइन। अनि देख्न सकिन्छ म चाहिँ अहिले चाहिँ जङ्गलको बिचमा आइसकेको छु। यो चाहिँ मेरो बाइक भयो, अनि this is my bike and this is my darling, one of the one darling है। अनि मेरो सब सेटअप चाहिँ यता छ, देख्न सकिन्छ मेरो प्रभु डार्लिङ। आमा म चाहिँ यो बाटो आएको होइन अहिले चाहिँ, अनि यता पनि जाँदो रहेछ बाटो, बट यो चाहिँ कता जान्छ मलाई थाहा भएन गाइज होइन। अनि एज you can C यस्तो छ क्या, कुसुम छ क्या, पुरा चिप्लिने जस्तो कि मजा आउँछ होला तर होइन, एक्लै चिप्लिनु अब के गर्ने यार, केटाहरू नभए एक्लै एक्लै घुम्न आउनुपर्छ होइन। सो फाइनली एभ्रिवान होइन, अनि अहिले चाहिँ मैले के भन्छ लाइक कोका कोला चाहिँ मैले चाहिँ उडाइरहेको थिएँ नि त, अनि त्यसको असर चाहिँ अहिले यहाँ परिदिरहेको कि यस्तो बस्दिरहेको यार। तर यो ओइ जान्न त योमा धुनुपर्ने ला, हेलमेट नै त्यस्तै भएको तर पुरा कलरफुल भइदिरहेको क्या, के यस्तो केमिकल हुन्छ यो कोका कोलामा भनेको। हेर त हेलमेट नै पुरा उडाइदिएर, अनि मेरो ब्याग नै त्यस्तै बनाइदिरहेको क्या फेरि कि पुरा यस्तै छिटा लागिरहेछ क्या। अनि बाइकमा नि पुरै लागिसक्यो होइन, के हो यार तर सब ठाउँ यस्तै भइदिरहेको त। फेरि पनि बाइक धुनु पर्ने भयो क्या, तर बाइक धुनु एकदम अल्छी लाग्छ होइन, त्यही माथि फेरि अब अर्कोचोटि बाइक धुनु पऱ्यो क्या। सो फाइनली एभ्रिवान होइन, अनि अहिले चाहिँ आएको पनि यता चाहिँ कम्तीमा पनि 1 घन्टा जति चाहिँ भयो होइन। अनि लगभग 1 घन्टा बसेर म चाहिँ बसेर सुतेर जे पनि भनौँ न। अनि देख्न सकिन्छ बाइकको हालत नै पुरा यो कोकले गर्दा चाहिँ यस्तो भइसक्यो। अनि गएर चाहिँ बाइक साइक नै यसो हल्का टिल्काउनुपर्छ। ए हेलमेट नै यस्तो भयो क्या, तर यार हेलमेट नै मैले चाहिँ सफा चाहिँ नगरेको चाहिँ धेरै भइसकेको थियो, बट फेरि सफा गर्नुपर्ने भयो। अनि बाइक चाहिँ अगाडिदेखि पुरै यस्तो भयो क्या, अनि लुक लाइक भनौँ न होइन। त्यही हो, अब म चाहिँ जानुपर्छ, अब चाहिँ गोप्रोमा भेटौँ होइन। जाने बेला चाहिँ बाटो चाहिँ देख्न सकिन्छ कि यस्तो छ क्या, फेरि यस्तो कुसुम छ होइन। अनि पछाडिको ब्रेक हान्यो भने चाहिँ चिप्लिने चाहिँ एकदम सम्भावना होइन। अनि यताबाट चाहिँ जान्थेँ कि म चाहिँ, बट यता चाहिँ अगाडि चाहिँ बाटो छैन कि, के भन्छ ठुलो ठुलो खाडल छ नि त। सो त्यही भएर यतादेखि चाहिँ नजाऊँ, किनभने रिस्क चाहिँ नलिउँ होइन। पहिले चाहिँ रिस्कमै छ, यही बाटो नै रिस्कमा छ, देखिहाल्नुहुन्छ होइन। अघि आउँदा चाहिँ देखिसक्नु भयो, किन अघि चाहिँ उकालो थियो, अहिले चाहिँ ओह्रालोमा चाहिँ छ होइन। ओह्रालोमा चाहिँ हल्का जस्ट अप्ठ्यारो हुन्छ भनौँ न। ल त्यही हो, गोप्रोमा भेटौँ है।
A few moments later.
अब यहाँदेखि चाहिँ म निस्किँदैछु होइन। ल यस्तो भयो क्या, तर त्यो कोका कोलाले गर्दा चाहिँ मेरो चाहिँ पुरै ब्याग नै खराब भयो क्या, कि यस्तो चिप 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 लाग्ने भयो कि, हात पनि त्यस्तै त्यस्तै हजुर। तर यसलाई पनि मेरो बाइक मन पऱ्यो के हो, मेरो डार्लिङ मन पऱ्यो तिमीलाई? अँ मन पऱ्यो जस्तो छ। ल चल्दिउँ अब चाहिँ होइन, किनभने बाटो चाहिँ देख्न सकिन्छ क्या एकदम। आज चाहिँ पुरा ओए खतरा एडभेन्चर भयो क्या, तर ओए ओए पुरा के यस्तो होइन, योमा स्पिड हान्यो भने चाहिँ पछाडिको टायर चिप्लिहाल्छ कि। ओए के भएको यस्तो, ला पुरा कस्तो कस्तो ठाउँमा आएछ यार। ओए हेर्न टायर चिप्लेको पछाडिबाट यार, कस्तो छ तर लास्ट टायर चिप्लिरहेको त, यस्तो यत्रो कुसुम छ होइन। कता हो बाटो, यत्रो यत्रो सानो सानो बाटो छ कि। ए ओए काठ फस्यो काठ फस्यो काठ फस्यो काठ फस्यो काठ फस्यो, फसेको कि खसेको, काठ फस्दिरहेको क्या तर। ओए ल त्यही हो, देख्न सकिन्छ भ्यूहरू इन्जोय गरौँ होइन, किनभने बाटो चाहिँ ओए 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 मम्मी रे टायर त खतरा चिप्लिरहेको त पछाडिबाट। तर यस्तोमा चाहिँ कस्तो भने चाहिँ हल्का ब्रेक हानौँ चाहिँ, ब्रेक हल्का पनि थिच्यो भने चाहिँ त्यो भइहाल्छ, टायर चाहिँ चिप्लिहाल्छ क्या पछाडिबाट होइन। सो त्यही भएर म चाहिँ अहिले चाहिँ टक्कसँग टक्कसँग स्लो स्लो कन्ट्रोल कन्ट्रोल कर कर जा रहा हूँ भाइ मैं यहाँ से। जङ्गल राइड देख्न सकिन्छ। के हो मा एउटा बाघ चोरेर भागिदिउँ के हो यहाँ, एकदम मजा आयो तर। ओए ओए मा ढुङ्गामा गयो आमामामामा यार, ठाउँ त एकदम पिस हो नि त फेरि होइन, एकदम खतरा के तर एकदम मजा जे होस् भ्लग पनि भनौँ न होइन। डुल्न चाहिँ मलाई चाहिँ यस्तै यस्तै ठाउँ मनपर्छ तर, किनभने यो ठाउँ चाहिँ ओइ ओइ यो ठाउँ चाहिँ कस्तो हुन्छ भनेपछि लाइक पिस भनौँ न होइन, कोहीको केही पनि हुन्न कि। अनि कति एकै ठाउँमा गइराख्नु भन्नु अहिले मलाई चाहिँ आज चाहिँ नयाँ नयाँ ठाउँमा कुदाउनु चाहिँ एकदम मजा आउँछ नि। I love adventure के होइन, मलाई चाहिँ एडभेन्चर चाहिँ एकदम, म एकदम एडभेन्चर हान्नु चाहिँ मलाई एकदम मनपर्छ होइन। त्यही भएर कुदाइदिउँ भनेर लाइक कुदाएको होइन। बाटो देख्न सकिन्छ वान मिस भयो भने त फेरि केटा हो टोटल्ली लस हो नि त फेरि। ला फेरि के भन्छ लुकिङ ग्लास नै जाला कि यार, तर किनभने ठोकिरहेको छ लुकिङ ग्लास। ओइ के को भुत्ला हो योमा, भुत्ला भुत्ला मात्रै हो त। यस्तो छ क्या बाटो, अब हाल्ने त होइन नि त। ओइ ओइ गयो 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 गयो। अब आज चाहिँ म चाहिँ हजुरहरू चाहिँ यहाँदेखि चाहिँ पुरा हाम्रो जुगार बजारको पुरा भ्यू देखाउँछु कि। तर आमामामा घोडे भन्यो भने त ब्लु हर्स क्या पुरा के खतरा हो क्या भागाइदियो फेरि। तर आमामामा घोडे भन्यो भने त ब्लू हर्स क्या, पुरा क्या खतरा हो क्या भगाइदियो फेरि। ल ओइ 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 चिप्ले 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 चिप्ले। आमामामामा यार, तर यत्तिको एडभेन्चर हान्न पाएपछि त फेरि हेर्न फेरि खाल्डो छ क्या, यस्तो खाल्डो छ क्या। तर कोही बात नहीं, कोही बात नहीं भाइ। ल हाम्रो अगाडि देखिरहेको चाहिँ जुङ्गार बजार भयो होइन। ओए अनि यो चाहिँ हाम्रो चाहिँ जुगार बजार भयो। अनि पहिला मैले गाडी सिकेको ठाउँ पनि यही हो होइन। यो जुगार चाहिँ देख्न सकिन्छ हाम्रो जुङ्गार बजार। ओहो हो, यहाँदेखि चाहिँ टोटल भ्यू देखिन्छ क्या। त्यही भएर म चाहिँ अघि चाहिँ यतादेखि अलि देखाइरहेको थिएँ नि त, अनि अहिले चाहिँ यता माथि देखाइरहेको छु। As you can see view चाहिँ देख्न सकिन्छ, यस्तो खतरा देखिन्छ यहाँदेखि चाहिँ होइन। जानु भने अलि अगाडि गएर रोकेर देखाउँछु म चाहिँ। आमामा ओइ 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 ओइ, के हो यता त पुरै मान्छेको मान्छे छ नि त आज त। ओहो हो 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 हो, ला यार फेरि यस्तो आइदिरहेको क्या बाटो। तर होइन यो ठाउँमा चाहिँ मैले एक दिन आएर ड्रोन सट चाहिँ हान्छु क्या, बट त्यसको लागि हल्का चाहिँ टाइम चाहिँ लाग्छ क्या होइन, किनभने टाइम त लागिहाल्छ नि होइन। एज you can C हाम्रो जुगार बजार भयो चाहिँ टक्कसँग देख्न सक्नुहुन्छ, भ्यू चाहिँ यस्तो बवाल छ क्या। अनि यता माथि चाहिँ सानो सानो लाइक पार्क जस्तो देखिरहेको छ होइन, त्यो चाहिँ पार्क भयो। यहाँको चाहिँ पार्क भन्यो भने जे भन्यो भने त्यहाँदेखि फोटोसुट चाहिँ धेरैले गरिरहेको हुन्छ। अनि अहिले चाहिँ म चाहिँ टक्कसँग यहाँ आएर आफ्नै ठाउँमा आएर चाहिँ भिडियो चाहिँ इन्ड गरौँ कि भनेर म चाहिँ यता देखाएको खासमा होइन, किनभने यो बाटो पनि गइसकेको छु, यो सब ठाउँ घुमिसकेको छु म होइन। बट भिडियोमा चाहिँ नहोला, बट घुमिरहेको ठाउँमा घुम्न चाहिँ एकदम मजा आउनु नि त। सो भिडियो चाहिँ कस्तो लाग्यो आजको जङ्गल राइड होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि एउटा कमेन्ट चाहिँ मिठो कमेन्ट पनि छोडिदिनु होला। भेट्नेछ हामी नेक्स्ट भिडियोमा। Bye bye Jugar and bye bye all of you है त, बाई बाई।